हेलो सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइ आमाबा दाजुभाइ दिदीबहिनीहरूमा सेवा हवा भन्न चाहन्छु साथीहरू। तपाईँ पनि सन्चै होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै भन्दै साथीहरू, आजको मेरो विशेष भ्लग चाहिँ म दसैँ बोलाउने च्वाचे लिन जाँदैछु साथीहरू। म मेरो आजको भ्लग चाहिँ बाटोबाट मैले सुरु गर्दैछु साथीहरू, किनभने म अघि हिँड्नु खोजेको थिएँ, मेरो छोरी पनि जाने अरे भनेर यसलाई पर्खिँदा म बाटोमा छु। अनि यहाँ हाम्रो काकी पनि हुनुहुन्छ, काकीले पनि मासुको पैसा दिनु आँट्नु भएको छ। अनि म यहाँ काकीकोमा पसेको दसैँको च्वाचेको मासु
15,000मा ल्याउ। चचेको चचे पनि यहीँ पस्छ, सबै यहीँ पसेछ।
ल ल्याइ काकीको, यहाँ काकीको पनि ल्याइदिनु पर्ने भयो।
ए यहाँ
अनि म पनि यहाँ झोला, मेरो झोला देखाइदिनु त काकी, मेरो झोला कत्रो छ। च्वाचे लिने झोला,
चचेको झोला हो यो।
च्वाचेको झोला पसेर
चचे यहाँ पसेर आउनुहुन्छ अरे। अहिलेसम्म चार खुट्टाले हिँड्दै हुनुहुन्छ होला। अहिले अब एकछिनदेखि चाहिँ सबैको पेट पेटमा हिँड्नुहुन्छ। त्यस्तै हो।
दसैँ लाग्यो होइन काकी?
अर्काको ज्यान हत्या गरेर हामीले चाहिँ खुसियाली मनाउनु पर्ने परम्परा रहिरहेको छ।
चेन त लगाइदिनु
के गर्नु अब,
अब यो पहिल्यैदेखिको चलिआएको होइन, गर्नै पऱ्यो खानै पऱ्यो, आफू मात्रै हेरेर भएन, सबैले
न।
भएन।
खाँदा होइन।
आफ्नो चाहिँ बेहाल बेहाल।
यस्तै हो, सबैको बिहालै छ साथीहरू। लु म चाहिँ लागेँ साथीहरू भन्दै अब म चाहिँ बाटो लागेँ।
ए लाग्यो मात्रै होइन कि चेन लगाइदिनु न।
ए मेरो छोरी पनि के के भन्छ त साथीहरू, यस्तै हो जिन्दगानी। तपाईँहरू पनि बडा दसैँको ह्याप्पी शुभकामना सबैजनालाई। हजुर म हिँड्दै हिँड्दै जानु पर्यो, मर्निङ वाक हुन्छ मेरो साथीहरू, बिहान बिहानको आमा छोरीको मर्निङ वाक।
साइकलमा, साइकल, साइकलमा जाऊँ साइकल, साइकलमा जाऊँ न।
मस्त दसैँ मनाउनु होला, रमाउनु होला। मेरो बडा दसैँको शुभकामना सम्पूर्णमा भन्न चाहन्छु साथीहरू।
साइकल,
म चाहिँ अब लाग्यो आमा छोरी चाहिँ, भरे वहीँ भेटौँला है साथीहरू।
साइकलमा जाऊँ न। म त हिँड्ने।
के कस्तो हुन्छ मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला। र सम्पूर्णमा फेरि पनि ह्याप्पी दसैँ, मस्त रहनु होला, खुसी रहनु होला भन्दै साथीहरू, आज चाहिँ म बिहानै मेरो भ्लग सुरु गर्दैछु। आजको बिहानी मौसम चाहिँ एकदम स्वच्छ छ, सुन्दर हरियाली, घाम लागिरहेछ बिहानै। आज चाहिँ मस्त घाम लागिरहेछ, गर्मी हुँदैछ। हिजो आज चाहिँ धेरै गर्मी छ साथीहरू। तपाईँहरूको ठाउँतिर पनि के कस्तो छ मौसम? हाम्रो ठाउँतिर चाहिँ एकदम गर्मी छ है। अहिले बिहानै यति तिखो घाम लागिरहेछ साथीहरू, भरे त घरबाट निक्लिनै सकिँदैन साथीहरू, पुरै घाम लागिरहेछ टल्लल। आजको बिहानीको मौसम चाहिँ हाम्रो गाउँघरको चाहिँ यस्तै छ, हरियाली छ, सबै हरियाली हरियाली धान, यता यता धान पाकिसकेको छ, यहाँ पाहाडको धान पाकिसकेको छ, यस्तै छ साथीहरू। हाम्रो बिहानी हाम्रो गाउँघरको मौसम चाहिँ सबै ठिकठाकै छ। ल मम्मी छोरी चाहिँ लाग्यो साथीहरू, अब दसैँ लिन लाग्यो साथीहरू। लु यता हेर त साथी छोरी, मेरो छोरी चाहिँ ग्याङ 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 गर्दैछ, हल्ला गर्दैछ। हल्ला बढी नगर है, लाँदिनँ नि फेरि।
साइकलमा जाऊँ,
आइए कुटेर माऱ्यो त हौ छोरीले त मलाई त।
साइकलमा जाऊँ।
हो ल ल ल ल ल
अनि नभन्नु जाने, आउनु न त काकी देखाउनु।
ए लु लिएर आऊ, लिएर आऊ न त, लिएर आऊ न त। यो छोरीले ग्याङ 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 गरेर मलाई हल्ला कराइछे, हल्ला कराइछे, हल्ला कराइछे, हाँ के हल्ला कराइछे? गनगनी छोरी, गनगनी छोरी। बिहान बिहानै आमा छोरी चाहिँ यहाँनिर हल्ला गर्दै बाटो बाटो हिँड्दैछौँ है साथीहरू। दसैँ बोलाउनु दसैँ लिन हिँडेको, मेरो छोरी गनगनिँदैछ। यस्तो छ गनगनी छोरी। ल है साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो, कहाँसम्म पुग्छु के गर्छु साथीहरू। खै हे हे पो गर्छ त नि। लाग्यो लाग्यो साथीहरू, लाग्यो च्वाचे लिन साथीहरू।
मम्मी मेरो कपाल।
ल साथीहरू, म चाहिँ मेरो सोल्टिनी घर पनि आइपुगेँ साथीहरू। सुरु भएको छैन रहेछ त, सोल्टिनी घर त आइपुगेँ। यहाँ चुवाचे सुरु भएको छैन क्या हो? मारिसक्नु भएको? ए दाजुहरू अघि आइपुग्नु भएको रहेछ।
भाइ त अस्ति पनि आउनु
सुरु हो, कतापट्टि काट्दै हुनुहुन्छ?
म त
यता दाजु।
उता पो? ए दाजुहरूकोतिर। हाई सोल्टिनी भनिदिनु, मेरो
दुईचोटि पो लाने।
हाई, भर्खर निन्द्रा छुट्दैछ।
सोल्टिनी घर आइपुग्यो। सानो कान्छा के छ खबर? ठिक छ? ए उता हो, ठुलो दाजुकोतिर हो? ए ल ल ल साथीहरू, सोल्टिनी घर चाहिँ अघि आइसकेँ म। अनि सुँगुरको मासु च्वाचे चाहिँ कटाइ चाहिँ यता हाम्रो ठुलो ठुलो सोल्टीको घरमा रहेछ।
मम्मी, बहिनी पनि आउँदैछ।
ठुलो सोल्टीको घर पछाडि रहेछ, काट्दै हुनुहुँदो रहेछ। फुल कति राम्रो फुलेको,
कस्तो राम्रो छ यो।
सोल्टीले फुल चाहिँ नि कति मजाको नि छोरी। छोरी चाहिँ खानुमा धन्दा। यहाँ हेरौँ ठुलो सोल्टीको घर कता सिधै छिर्दैको, म चाहिँ सिधै आइपुगेँ त सोल्टी म त। नमस्ते सेवा, सन्चै आरामै हुनुहुन्छ सोल्टीज्यू?
सोल्टिनी सेवा हजुर। होइन त्यस्तो हजुर, सेवा सेवा हजुर
सेवा सेवाहरू सन्चै हुनुहुन्छ?
एकदम
म त उता पो तपाईँ घरतिर पो खोजिने, यता पो लडाउनु भएको रहेछ त है।
हजुर। बोकेर लाने नै गाह्रो भयो त।
आमा, अन्त यहाँ ए खोर यहीँ थियो नि त नि।
हजुर अनि
ल ढलिसकेछ हाम्रो च्वाचे चाहिँ अब बाटो छोडा चाहिँ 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 चुइचुइ के भन्छ।
चाहिँ चुइचुइ केही पनि गर्न दिएन।
माछेर यो फुटु।
ठिक।
बस्न कहाँ भागेको हो बुढा?
भर्खर सुरु रहेछ, लडिरहेछ,
काम चाहिँ कसरी यसले कट्छ त अनि?
माछे त
अब काट्नु सुरु हुँदैछ साथी हाम्रो चाहिँ भर्खर सुरु।
अहिले अहिले भागेर भागेर अहिले पक्नु है।
गर्मीले यो घामले होला सोल्टी चाहिँ माङ्गै घाम छ नि त, धेरै घाम। भर्खर सुरु हुँदो रहेछ।
अलिक मजाले हान न, हातमा मासु भएको जस्तो
म चाहिँ अब
होइन, उसले नभेटेपछि अन्त
सुँगुर कतिवटा छ अब?
मुला खरिएर गइसक्यो तँलाई अघिदेखि त भनेको कहाँ जग्गा भनेको
अझै रहेछ त सुँगुर त टन्नै स्टेप स्टेप त तिनवटा एकै ठाउँ लगाइदिनु भएको रहेछ। सोल्टीको सुँगुर त डल्लै रहेछ। अझै अर्को यहाँको चाहिँ काट्नु भएको रहेछ। यहाँ तिनवटा रहेछ, सेतो कालो तिनवटा एकै ठाउँ।
लक्ष्मीले उता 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 उता
अझै टाइम लाग्ने रहेछ अब एक घन्टा। एक घन्टामा चाहिँ रेडी हुन्छ होला अब होइन?
भइहाल्छ एक घन्टामा।
भइहाल्छ। ल छिटो छिटो गर्नु रेडी। म चाहिँ
यो कहाँ राखेको?
ए फोन त चाहिँदैन पनि हो दाजु।
ल साथीहरू, म चाहिँ सोल्टिनी घरमा आएँ। यहाँ दसैँ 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 आयो।
नानी नानी
कोक खाँदा धेरै नदिने होला, खोकी लाग्छ।
को बजी छौ?
अघि पानी खाएको छ। अब बेलमा कता गयो? मलाई चाहिँ यहाँनिर ल्याइदिनु ल्याइदिनु भनेर आफू चाहिँ टाप्सिङ।
पक्नु ल, अब 2 महिनापछि दिन्छु दाजु, बनाएर दिन्छु।
मासु अब भर्खर कटिङ हुँदैछ साथीहरू।
अहिले भत्किएको हुन्छ कि राम्रो बनाएर दिन्छु।
यहाँ म चाहिँ चिसो खाँदै बस्दैछु। मेरो छोरी चाहिँ कहाँ कुद्दैछ? हेलो, मलाई चाहिँ लगाइदिनु लगाइदिनु भन्दै यता यता फर्किँदा मलाई चाहिँ अनि आफू चाहिँ नखाने।
2 महिनापछि नयाँ पक्नु।
के हुँदैन हौ त्यति।
हेर्नु साथीहरू, कोक मलाई चाहिँ
कोक हो के हो? साथीहरू दसैँ लागिरहेको छ, अलिअलि त यसो जातले पाएको हातले खाएको।
जा अह आफू चाहिँ नखाएको
म खाएँ भने त सिधै दसैँ नै मान्न नपाउने रहेछ नि त, त्यही भएर
त्यस्तो। ल साथीहरू, मलाई मात्रै अब चाहिँ को खाएँ ल भन्नु पऱ्यो कोक, अरू केही छैन।
कोक लाएर धेर
अहिले असोज होइन,
मासु चाहिँ हुँदैछ भर्खर।
आई खानु पर्यो।
सन्चै
हुनै मात्रै छ त हौ।
सबै ठिकठाक छ।
रक्ती धेरै रहेछ, रक्ती पनि लगिहाल्छ नि मान्छेहरूले।
रक्तीसँग पो मैले त हिसाब गरेँ कि क्या हो।
छुट्टी छ कि छैन यहाँ त दसैँको छुट्टी छ कि छैन?
रक्ती सायद जोख्नु भयो क्या हो।
अन्त
रक्ती त टन्नै छ, भाँडामा अट्दैन जस्तो छ।
टिका त अनिसले पो लगाइदिनु पर्यो होला त होइन रोजाहरूलाई।
भैँसीको रक्ती ल्याएन ल्याएन भन्थ्यो लु कति खानु
कति खाने
मामाकोमा जान्छ अरे यहाँ।
सक्नु म लगेर जान्छु।
को मामा?
साह्रै विदेशमा गएर पनि दक्षिणा थाप्नु नछोड्ने भयो यसले।
धम्माधम धम्माधम।
यहीँ नजिक छ मामा अनि
मामासँग जानु पर्यो नि होइन?
ए यादपुरमा होला,
विदेश गएर पनि नछोड्ने भयो यसले दक्षिणा।
यादपुरमा होला।
एक भाँडा भइसक्यो रक्ती।
छोड्नु हुँदैन है त दसैँमा त माउरीहरू।
बहिनी।
मामालाई फोन गरिदिन्छ।
मामा चाहिँ को कुन मामा?
उसको
आन्द्रा पनि निकै रहेछ।
निनीको, ए निनी अरे हो, फुपूको छोरा नि
भर्खर अपरेसन गर्दैछ डक्टरहरू चाहिँ निधाइ गर नि रातभरि बिहानभरि।
डक्टरहरू अलिक ढिलो भएर रहेछ हौ।
होइन
डक्टरहरूलाई थाहा छ, मैले आएर
डक्टरहरू चाहिँ अलिक ढिलो,
दाजु,
थर्काएर चाहिँ उठेको हो कि जस्तो लाग्दैछ।
डक्टरहरू अलिक ढिलो भएछ।
डक्टरहरू त अनि मस्ता सुतिरहेको बिहानभरि, मैले आएर कराएर चाहिँ उठेको हो कि।
यो रक्ती अलिक उता सार्नु त।
भाउजू यो राखेर अझै अर्को ल्याउनु पर्छ।
भाउजू, यसलाई चाहिँ
होइन, यहाँ छैन, अब पर्दैन, अलिकति त्यहीँ होस्, त्यहीँ होस् एकछिन।
पर्दैन।
अटो होस् न, यति नै होला अब कि छ अझै।
यहाँ अलिकति छ, अब
अपरेसन खतरा गर्दै हुनुहुन्छ।
बबाल गरिदिन्छु नि म त।
अपरेसन त खतरा गर्नुहुन्छ।
भ्लगमा आउँदै हुनुहुन्छ नि फेरि तपाईँ एकदम भाइरल हुनु होला नि विश्वभर फेरि
मान्छेको सुँगुरको अपरेसन,
सोल्टिनीको लागि भाइरल के सबै भइदिन्छु।
सुँगुरको अपरेसन मान्छेको पनि यसरी नै अपरेसन फेरि नगर्नु नि।
बेर पनि लाउँदिनँ भन्नु न।
सुँगुरको मात्रै डक्टर हो सोल्टी चाहिँ।
भाँडा त आन्द्रा लाउने त अलिकति त धुको भए त राम्रो त देखिन्थ्यो होला।
हुन्छ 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 हुन्छ, केही हुँदैन।
होइन, त्यस्तै हुन्छ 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 हुन्छ।
ल साथीहरू, मेरो भाग अरे यो चाहिँ के आन्द्रा धुने, आन्द्रा धुने भाग मेरो परेछ यहाँनिर।
सोल्टिनीको भाग
फेरि म त एकदम स्पेसल जान्ने छु फेरि यहाँनिर कस्तो धुन्छ है फेरि
हामीलाई त्यस्तै मान्छे खोजी छ यहाँ। यो दाजु
साथीहरू, एक आरी धुनुपर्ने अवस्था। यता बस छोरी।
अरे
ए चाउमिन लाग्छ त, बाटो त लागिसक्यो त।
भयो त्यहाँ यो अब कसलाई सामेनी।
आसामी फुपूलाई 3।
कति कति छ त्यहाँ?
3 केजी।
खै म आएँ, आउँ म।
ल ठुलो मान्छे त पुरै भाँडा धन्दा पो रहेछ त नि,
स्याबास स्याबास, गर्नुपर्छ।
गर्नै पर्छ होइन।
आएर के मन लाग्छ पनि कुचो लिएर बयाल्नु थालिहाल्छ।
छोरीको जात जनाएको होला नि त नि, जात जनाउनु पर्यो। हाम्रो कुकम्यान बहिनीले चाहिँ यहाँ भुटुवा कस्तो हुँदैछ गाइस, एकदम स्पेसल पकाउँदै हुनुहुन्छ बहिनीले, अर्ग्यानिक आगोमा दामी
एकदम दसैँमा
दसैँमा दामी दामी बनाउँदै हुनुहुन्छ।
दामी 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 भोलि मसला हालिदिनु पऱ्यो।
मसला लगाएर चट्ट नुन लगाइसक्नुभयो सबै।
हजुर
खोर्सानी त्यहीँ लाउनु भएको अघि पड्काउनु भएको
त्यो दुइटा हालिदिएको धेरै।
धुलो।
हजुर होइन डल्ले क्या दुइटा हालिदिएको।
ए
मसला पिसेको रहेन रहेछ,
धुलो मसला छैन पिसेको?
धुलो छ, मसलामा चाहिँ खोर्सानी नहालेको रहेछ।
ए ल ल हुन्छ हुन्छ। यो म घर पनि जानुपर्छ होला
अब खाएर सँगै जाउँ न।
सँगै,
भयो
म फेरि दुई घर जानुपर्ने छ म त।
कसको
चिया धेर नखानु है, फेरि घर नपुग्नु होला दाजु।
म नपुगे भने दाजुले पुऱ्याइदिनुहुन्छ नि।
नपुगे पाकिसक्यो।
एमन दादा पनि बोलाउ न।
दसैँ मनाउँदैछौँ है साथीहरू हामी चाहिँ पुरै। हौ ल ल ल बस्दै गर न।
अनि दिनु ल।
तिमी माम खाने?
ऊ त्यही चिउरा भुजिया खाँदैछ, चिउरा भुजिया खाँदैछ।
भोक लाग्यो भन्, काम सकिस्?
लु खाऊ खाऊ, ए भन् खानु धम्मा धम्मा गई।
अनि
यहाँ नानाहरू खाँदै हुनुहुन्छ।
उस्तो रहेछ पिरो न पिरो क्या।
यहाँ ल्याइदिएर राखिदिए नि यहाँ।
यता ले न, यता अहिले म धुन्छु नि।
नपकाइ खाऊ है सानी, तिमी त फेरि सबै उयो छर्छौ नि। नपकी खानु ल।
पानी कहाँ रहेछ त्यही छेउमा? लु नपकाइ खाने मेरो ज्ञानी।
उयो उठाउँदा।
धम्माधम धम्माधम गाइस, हामी चाहिँ खानेकुरा।
सब्जी।
ल साथीहरू, बहिनी र म पनि यहाँ बहिनीले पकाउनु भएको तरकारी अघि, म चाहिँ आन्द्रा केलाएको है। हट्टसँगले हामी चाहिँ अब खानेवाला छौँ, खाँदैछौँ ए, दसैँ मनाउँदैछौँ ए।
झ्याम्की झ्याम।
झ्याम्की झ्याम, तपाईँहरू पनि मनाउनु होला राम्ररी। हामी दुईजना चाहिँ अरू सबैजनालाई दिइसकेको हामीले, अब हामी दुईजना पनि यहाँ चट्ट खानु बसेको छौँ ए।
हामी चाहिँ सिक्रेटली शीतल कोठामा आएको, अरू चाहिँ उता हुनुहुन्छ।
सिक्रेट रुममा भने बहिनी र म चाहिँ अब ल खायौँ ल साथीहरू, धमाधम छ हाम्रो खाने।
भयो।
मिमी उता हेर्नु है। दसैँ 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 मनाएको।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ यहाँ स्पेसल
सुँगुरको मासु खाइँदैछ। स्पेसल डल्ले खोर्सानी पनि छ।
स्पेसल डल्ले खोर्सानी
यत्तिकै।
एकदम चल्दैछ हाम्रो चाहिँ।
ओइ भन्दै बाचे।
खतरा खुवाइ हुँदैछ।
खतरा खुवाइ हुँदैछ है हाम्रो। च्वाचेको मासुसँग एउटा डल्ले अक्कबारी खाइँदैछ।
लोकलको सुप पनि छ।
लोकलको यम्मी।
ठुलो मम्मी जानुभयो क्या हो? अनि रक्ती लगाएको छैन।
को ठुलो मम्मी?
तिम्रो ठुलो मम्मी।
रक्ती लानु।
लाने भन्दै नि त।
भयो। बाई बाई, हामी मासु बोकेर एकदम जाँदैछौँ।
ल बाई बाई, अन्तिम अब मासु बोकेर हिँड्यो। लु सोल्टिनी घरदेखिको, लु सोल्टिनी बाई बाई, गयौँ है।
बाई बाई। भेना बिस्तारै जानु, भेना त आराम गर्दै।
लु सोल्टी हामी गयौँ है, लु बाई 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 गरिदिनु होला।
जानुहुने? हस् हस् हुन्छ।
अर्को ठुलो सोल्टी बाई बाई। लु कस्तो मधुरो निक्लेको यताबाट उज्यालो उयो नभएर रहेछ किन।
यिनीहरू बस्छ होला, यिनीहरू बस्नु भरे पठाइदिनु।
आउनुभयो खुसी लाग्यो।
अनि अरू ह्याप्पी दसैँ, दसैँ मनाउनु होला
काम लाउनु यो दुईटा गधाहरूलाई।
ह्याप्पी दसैँ तपाईँलाई पनि, सेम टु you.
त। तपाईँ घरमा दसैँ मनाइवरी अब हिँडिँदैछ हामी चाहिँ।
हजुर, 2082 सालको
ल 82 सालको
सब्सक्राइब गर्नुभएको छ छैन? फेरि टिङलिङ आइहाल्छ।
गरिदिइसकेको टिनिङ
ए ए ए
गरिसक्नु भएको छ सोल्टीले। लु
गरिसकेको।
लगिदिनु न भनेको कहिले पुग्नु हिँडेर?
82 सालको दसैँ राम्रो।
कि म पनि रामला जस्तै हुनुपर्ने र पुऱ्याइदिनुहुन्छ?
ए पुरै माग्ने के के अनि
अनि कहाँ हिँड्दै न्याक्ने भइरहेछ।
राम बोला।
लु लु त्यसो भए लु यहाँ सोल्टिनीकोबाट चाहिँ बाई बाई, अब
बाई बाई, अब भरे भेटौँला।
भरे भेट। आज मलाई घर जान नदिने रहेछ गाइस यहाँ मेरो दुईजना जेठानीहरूले,
भ्लग आयो है गाइसहरू।
मेरो दुईवटा यो जेठानीहरूले घर पुग्नु नदिने भयो साथीहरू। के गर्नु, यहाँनिर मर्ने भएँ म।
मारिहाल न।
यहाँ अर्को साइली, उता कान्छी, के पकाउनु हुने रे नि, खानु खाएर मात्रै जानुपर्ने रे।
आन्द्रा भन, सुँगुरको आन्द्रा।
सुँगुरको आन्द्रा मेरो साइली जेठानीले पकाउनु हुने रे, अनि खाएर मात्रै जानुपर्ने रे। दुई घर सघाउनु जानुपर्ने छ गाइस। यहाँ जेठानी दिदीले जानु दिएको छैन, अब जेठानी
अरू
दिदीको जिम्माहरू चाहिँ।
ओके, म गएर भनिहाल्छु। म कहिले काहीँ त व्रत बस्छ, हामी त के होला।
ल साथीहरू, सोल्टिनी घरमा मासु ल्याइवरी पनि आएर फेरि यहाँ हाम्रो गाउँमा नानाको घरमा चाहिँ नुहागी खानु जाँदैछौँ आमा छोरी। छोरी कता? छोरी भएको। हाम्रो यहाँ नानाहरूको पनि हाम्रो चाहिँ नुहागी अस्ति नै सकेको साथीहरू। यहाँ फेरि हाम्रो गाउँघरमा नुहागी पनि चलिरहेछ साथीहरू। म चाहिँ उहाँ सोल्टिनी घरमा आइवरी अघि नै फेरि यहाँ नुहागी पूजा खानु जाँदैछु साथीहरू। मम्मी छोरी जाँदैछौँ।
खै देखाउनु त मलाई पनि। ऐना हेर्नु, खै खै खै।
आजको मौसम चाहिँ साथीहरू पानी आउला आउला जस्तो हुँदैछ हाम्रो गाउँघरमा चाहिँ।
कस्तो राम्रो देखेको मलाई बा।
गाउँघरमा चाहिँ चिसो हावा चलिरहेछ साथीहरू।
हेलो हेलो गाइस,
पानी पनि आउने सम्भावना छ साथीहरू।
हेलो।
भोलि टिका हो, आज नवमीको दिन हो साथीहरू। अघि मासु ल्यायो अरे, अब फेरि म चाहिँ नुहागी पूजा खान जाँदैछु साथीहरू।
छ। हाम्रो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको भिडियोमा पनि फुल वाच गरेर सपोर्ट गर्ने छु साथीहरू भन्दै म चाहिँ नुहागी पूजा खान जाँदैछु। बाटोमा छौँ। मेरो काली के गर्दै हुनुहुन्छ हौ? सन्चै हुनुहुन्छ? ल ल ल ल। हाम्रो पूजा घर नाना घर पनि देखिँदैछ।
साइलहरू
हामी आइपुगिसक्यौँ लगभग।
मम्मी साइलहरू
यहाँ नानाको घरमा आइपुगिसक्यौँ पूजा नुहागी पूजा खानलाई। आज नवमीको दिन, टिका भोलि हो।
कहाँ गएको? कहाँ गएको भनेको?
लड्छ है, लड्छ है।
कहाँ गएको? म घर।
साइकल सिकेको
सिक्न आयो।
आइसक्यो? ए ल गजब छ। मौसम चाहिँ धुम्म धुम्म बादलहरू। के हो छिटो हिँड न, कता पुगेर हौ तिमी चाहिँ?
हेर्दैछु म।
कहाँ? छोरी चाहिँ पछाडि पछाडि छोडेर आमा चाहिँ अगाडि अगाडि।
अब भिडियोमा छिटो आऊ।
आमा छिटो, आमाले छोडो कान्छी, आमाले छोडो। आमालाई पा गर्ने बेला भयो, किन छोडेको सानी छोरीलाई?
मम्मी साइला आयो।
ए ए ल ल, यहाँ दिदीले पनि पैसा ल्याइछ भन्नुहुन्छ। यो फुलहरू चाहिँ साह्रै राम्रो राम्रो छ, यहाँ माग्नुपर्छ यो दिदीको। उयो खालको उ त्यो खालको। ल ल, नुहागी घर पनि यही हो, नानाको घर। घर आइपुगिसक्यौँ। यहाँ आउँदा आउँदै यहाँ दिदीले पैसा लैजाऊ भन्दै हुनुहुन्छ, लानै पर्छ होला। भेना सन्चै हुनुहुन्छ?
सन्चै छु। ए म त भोक लागेर खाजा खान थालेको।
ए ल ल ल ल, खानु खानु, भोक लाग्यो खानुपर्छ। यहाँ दिदीको साह्रै राम्रो राम्रो फुलहरू छ। यो सिनेरी, यो मखमली। मेरो त मखमली सबै मासी हो न। यो स्नेक, यो फुल
पानीपुरी
यता छ मखमलीहरू। ए यसले चाहिँ के के भन्छ भन्छ।
मम्मी, पानीपुरी
ए हामी चाहिँ नुहागी घर नानाको घर आइपुगिसक्यौँ ए साथीहरू।
पानीपुरी यहाँ होइन, यहाँ होइन, होइन,
यहाँनिर न छोड नि छोरी, यहाँ कति राम्रो सिनेरी फुल छ। आइज न है यहाँ, नतान यहाँ। काकीको घरमा आइपुग्यौँ ए हामी त। यहाँ नगर नि छोरी, यो छोरीले त यस्तो। घरमाथि अब चाहिँ पूजा खानु जाँदैछौँ साथीहरू। सिनेरी फुलहरू चाहिँ नानाकोमा कति राम्रो राम्रो छ। नछोड प्लान्ट कति राम्रो राम्रो छ है प्लान्ट। फुलहरू चाहिँ साह्रै राम्रो राम्रो, सिनेरी फुल चाहिँ साह्रै राम्रो राम्रो छ यहाँ नानाहरूकोमा। यो कलर चाहिँ साह्रै मिठो छ।
निर्मुरे फुल यहाँ भौसा मिसको घरमा पनि छ।
यो मैले रोपेको थिएँ, जागेन मेरो चाहिँ यो खालको।
मम्मी, भौसा मिसको घरमा पनि छ नि, भौसा मिसकोमा यो।
भविष्य मिसकोमा छ। यहाँ फेरि अरू अरू जगाउँदै हुनुहुँदो रहेछ।
ए उनी कुन खालको यो फुल हो?
राम्रो राम्रो फुल जगाइराख्नु भएको छ है।
राम्रो छैन नि, यहाँ चाहिँ हेर्नु।
वा नि
यो भन्दा यो राम्रो छ।
कति राम्रो। ल माथि सबैजना माथि हुनुहुन्छ ल, म चाहिँ माथि जाँदैछु।
मलाई चुम्मा गर्न मन, मम्मी मलाई चुम्मा, मम्मी मलाई चुम्मा गर्न मन लागिसक्यो, चुम्मा गर्न मन लागिसक्यो।
लु हिँड माथि लु। माथि हिँड न लु, माथि हिँड लु। अत्तेरिको लु, माथि हिँड न लु। अत्तेरिको ल।
उनीहरू खाइरहन्छ होला।
अब खाइराख्नु नि, तपाईँको के काम छ अब, रोकेर के गर्नु? मेरो छोरी माम खाँदैछ नुहागीको। म चाहिँ अब अचार तङमा
फेरि ठुलै ठुलै चाटाले गयो क्या चिसो पनि।
खानु आँटेको साथीहरू।
अब भरे
नानाले चाहिँ मासु काट्दै हुनुहुन्छ, काकीले उता
ल्याउने उयो पैसा खराब भन्नु।
सुँगुरको लागि काट्दै हुनुहुन्छ।
मान्छेको लागि काटेको, सुँगुरको लागि होइन। मान्छेको लागि काटेको, सुँगुरलाई होइन।
मान्छेको लागि हो। ल स्पेसल ल मेरो लागि अरे साथीहरू।
स्पेसली तिम्रो लागि।
म चाहिँ अगाइसकेपछि अगाएर म त मासु नखाएको हेर्नु होला।
मासु खाँदैन भने त्यही खाऊ।
है मासु नखाने मान्छेलाई चाहिँ चाहिएन। म चाहिँ साथीहरू अब अमिलो पिरो अचार तङमा तान्ने हो, गएर घरमा गएर भुक्लुक्कै सुत्ने हो।
म एकछिन खाने जस्तो म त पैसा
म चाहिँ कति ठाउँ आज म नवमीको दिन ढल्ने भएँ, म ढल्ने भएँ। रात पऱ्यो, हामी चाहिँ बिदा लु, बाई बाई सबैजनालाई, बाई बाई।
खाना।
बाई सबैजनालाई, बाई बाई।
हुन्छ, आउनु न, आउनु न। चिसो चाहिँ अरू मासु चाहिँ सुँगुर काटेको
बाई बाई सबैजनालाई, बाई बाई। हामी चाहिँ गएको लु, रात पनि पर्यो लु,
सुन्नु, सुँगुर चाहिँ काटेको छुइनँ होइन। यहाँ चिसो चाहिँ पाउनुहुन्छ है, आउनु झर्नु
बाई बाई। हामी चाहिँ गएको,
मम्मी, मैले अघि के भनेको थिएँ?
रात परिसक्यो। हामी चाहिँ यहाँ नाना घरबाट पनि खाइवरी नखाइवरी बाई बाई। अब लु रात पनि पऱ्यो, लु जाउँ नाना,
हामी त हतार परेर हिँड्यौँ है।
मम्मी, कुकुरले टोक्लाई।
लु बाई बाई।
मम्मी, पानीपुरी।
अब आजको भिडियो यति नै हो साथीहरू, यस्तै भिडियो छ।
मम्मी,
ल साथीहरू, हामी चाहिँ सोल्टिनी घर गइवरी मासु ल्याइवरी आएर पनि यहाँ नानाको न्वागी पूजा खाएर पनि यहाँ म चाहिँ घर फर्किसकेँ साथीहरू।
पानीपुरी, पानीपुरी।
मेरो छोरी चाहिँ के गर्दैछ, चकचक गर्दैछ। यहाँ नाना हुनुहुन्छ।
उयो चाहिँ खै त नि किन्दैन भनेको होइन।
हामी चाहिँ
यति बोकेको छु मैले।
अहिले छिङमा
घर लाग्यो साथीहरू, नगर ल, बाई बाई। हामी सबैजना अब घर लाग्यो, रात परिसक्यो, साँझ परिसक्यो साथीहरू।
म त जान दिन्न, जान दिन्न, जान दिन्न,
ल मेरो अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई बाई।
लु यहाँ छोड,
लु बाई बाई गर्दा साथी, लु छोरी बाई बाई गर्दा लु।
छोड्दिनँ, गर्दिनँ, गर्दिनँ, जान दिन्न, जान दिन्न,
उसलाई आउँदैन, उसलाई आउँदैन,
मेरो छोरी चाहिँ यहाँ ग्याङ ग्याङ गर्दैछ, ए नगर न यहाँ। आज दिनभरि नवमीको दिन भोलि
आउँदैन उसलाई।
जान दिन्न।
टिका हो साथीहरू, मजाले रमाउनु होला, व्यस्त रहनु होला भन्दै नाना र हामी चाहिँ घर लाग्यौँ साथीहरू।
यो कति भारी।
लाग्यौँ हामी।
अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई बाई भन्न चाहन्छु साथीहरू।
यो।